नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। म हजुरहरूलाई हमेसा हाम्रो दार्जिलिङको पुरानो ठाउँ अनि इतिहासहरू देखाइराखेको हुन्छु। तर आज तपाईँहरूले यहाँ देख्नुहुँदैछ स्क्रिनमा अति नै नयाँ अनि सुन्दर पहाडमा रहेको ठाउँ देख्नु भइरहेको होला। यति प्यारो ठाउँ हाम्रो पहाडमा छ। आज म हजुरहरूलाई हाम्रो दार्जिलिङमा रहेको एउटा अति नै प्रचलित अनि सबैले चिनेको सुनेको सुन्दर ठाउँको केही जानकारी दिन गइरहेछु। यो ठाउँ अहिले यति प्रचलित भएर गइरहेको छ, त्यसले गर्दा म हजुरहरूलाई अलिकति जानकारी दिनु मन लाग्यो। तपाईँहरूलाई यो फोटो पनि हेर्दै जानुहोस् अनि जति पनि यो फोटो देखाएको छु अन्तसम्म यो ओरिजिनल त्यहीँको फोटो हो, अन्य कुनै ठाउँको होइन। हेर्दै जानुहोला, धेरै सुन्दर सुन्दर छ साथीहरू। हाम्रो यो पहाडको सुन्दर ठाउँको नाम चाहिँ हो लाटपञ्चर। सबैले सुन्नुभएको होला, तर धेरैले नदेखेको नगएको हुनसक्छ। आज यो भिडियो मार्फत हेर्नुहोस् अनि हजुरहरूलाई मन पर्यो भने त्यहाँ गएर एकपल्ट परिवारसँग साथीभाइसँग भ्रमण गर्नुहोस्। आज म तपाईँहरूलाई बताउन गइरहेको छु हाम्रो लाटपञ्चरको जानकारी। लाटपञ्चर एउटा नयाँ पर्यटकीय गन्तव्य हो, जुन यसको अद्वितीय स्थान हिमालय क्षेत्र श्रृङ्खलाको भव्य दृश्य र वरपरको क्षेत्रको वनस्पति र जीवजन्तुको कारणले द्रुत गतिमा लोकप्रिय हुँदै गइरहेको छ। यो सानो गाउँ दार्जिलिङ जिल्लाको खरसाङ डिभिजनमा अवस्थित छ। लगभग 4000 फिटको उचाइमा रहेको Latpanchar new Jalpaiguri railway station र बागडोग्रा विमानस्थलबाट लगभग 48 किलोमिटर यानि कि 2 घण्टाको दूरीमा अवस्थित छ। यहाँ हेर्ने आकर्षणहरू धेरै छन् जो म तपाईँहरूलाई बताउन गइरहेछु, तपाईँहरूले सुन्दै जानुहोला। आकर्षणहरू यस प्रकार छन्। लाटपञ्चरको सबैभन्दा महत्त्वपूर्ण आकर्षण भनेको कञ्चनजङ्घा पर्वत श्रृङ्खलाको हिउँले ढाकिएका चुचुराहरूको भव्य दृश्य हो। टिस्टा नदी, कालिम्पोङ पहाडी क्षेत्र, अलगढा, लाभा, तोडे, ताङ्डा र तराईको मैदान पनि हेर्न सकिन्छ। लाटपञ्चरको भ्रमणको सबैभन्दा राम्रो पक्ष भनेको पर्यटकहरूको भिडमा नझुक्किने पहाडको सुन्दरताको आनन्द लिनु हो। लाटपञ्चर महानन्द वन्यजन्तु अभयारण्यको मुख्य क्षेत्र नजिकै छ। यहाँ पाइने जनावरहरूमा दुर्लभ पहाडी बाख्रा, सेरो, बाघ, चितुवा, गौर, जङ्गली बँदेल, विभिन्न प्रकारका मृग र बाँदरहरू, जङ्गली बिरालु, दुम्सी, सिबेन्टेस, मनिटर, छेपारो र सर्पहरू पाइन्छन्। लाटपञ्चर यसले उत्पादन गर्ने औषधीय वनस्पतिको लागि पनि धेरै प्रसिद्ध छ। पछिल्ला केही वर्षहरूमा यो क्षेत्र केही दुर्लभ प्रजातिका चराहरूको घरको रूपमा धेरै बलियो रूपमा अगाडि आइरहेको छ। हिमालयन पाइन हर्निबल जस्ता अनौठो चरा प्रजातिहरूको लागि भारत र विदेशबाट पक्षी विज्ञानका उत्साहीहरू यहाँ ओहिरिन थालेका छन्। नामथिङ ताल हजुरहरूले सुन्नुभएको होला। नामथिङ ताल धेरै सुन्दर छ। यो तपाईँले देखिरहनु भएको यो नामथिङ ताल हो। नामथिङ पोखरी पनि भनिन्छ यसलाई। यो चाहिँ समुद्र तहबाट 4250 फिटको उचाइमा अवस्थित छ। यो सुन्दर ताल धेरै दुर्लभ प्रजातिहरूको प्राकृतिक वासस्थान हो। नामथिङ ताल यस क्षेत्रको दोस्रो स्थान हो जहाँ तपाईँ कञ्चनजङ्घामा हिमालयन स्यालमेन्डर देख्न सक्नुहुन्छ। अर्को एक मात्र स्थान जोरपोखरी हो। अर्को स्थान हो लाटकोठी। लाटपञ्चरबाट लगभग 4 किलोमिटरमा अवस्थित सिन्कोना ताल, सगुन र सल्लाहका रुखहरू हुँदै हिमाली बाटो यहाँ प्रकृतिको आश्चर्य प्रकट गर्न पुग्छ। तपाईँ यस ठाउँमा एक दिन बिताउन सक्नुहुन्छ वा वन विभागबाट विशेष अनुमति लिएर कोठी क्षेत्रको भ्रमण गर्न सक्नुहुन्छ। रङ्गीन पुतलीहरू र चराहरूले तपाईँलाई यस क्षेत्रमा धेरै मिठो स्वागत गर्नेछन्। अहल डाँडा यो पनि एउटा सुन्दर ठाउँ हो। तपाईँहरूले कतिजनाले देख्नु पनि भएको होला। अहल डाँडा यो हिमालयमाथि सूर्योदय हेर्ने दृश्य हो। अहल डाँडा अब हाम्रो रिसोर्ट, हाम्रो होमको लागि एक आकर्षक स्थान बनेको छ। अहल डाँडामा गएर हेर्नुहोला तपाईँहरूले। अहल डाँडा यति सुन्दर छ साथीहरू, त्यहाँबाट धेरै मिठो मिठो सुन्दर सुन्दर दृश्यहरू देख्न सकिन्छ। यो हजुरहरूले फोटोमा देख्नुभएको जति पनि चराचुरुङ्गीहरू छ, यो त्यहाँ पाइन्छ। हेर्नुहोस्, यति सुन्दर सुन्दर मिठो मिठो दृश्यहरू छ साथीहरू, तपाईँहरू एकपल्ट जानुहोला। यहाँ चरा अवलोकनको लागि लाटपञ्चर भ्रमण गर्ने उत्तम समय चाहिँ लाटपञ्चर एउटा शान्त वासस्थान र चरा अवलोकनकर्ता र प्राकृतिक प्रेमीहरूको लागि उत्तम गन्तव्य हो, जुन वर्षभरि भ्रमण गर्न सकिन्छ। यद्यपि अक्टोबरदेखि मे महिना चरा अवलोकनको लागि लाटपञ्चर भ्रमण गर्ने उत्तम समय मानिन्छ। यो महिनाहरूमा तपाईले रङ्गीन चराहरूको प्रशस्तता देख्न सक्नुहुनेछ। अनगिन्ती प्रवासी चराहरू पनि देख्न सकिन्छ, जसले गर्दा यी महिनाहरूमा यसलाई चरा अवलोकनकर्ताहरूको लागि स्वर्ग बनाउँछ। जुनदेखि सेप्टेम्बर मनसुनको महिना हो। यो समय हो जब तपाईले बारम्बार पहिरो जाने कारणले लाटपञ्चर भ्रमण गर्नु सक्नुहुँदैन। हिमालयको फेदीमा रहेको घना मिश्रित ओसिलो जङ्गलमा लुकेको लाटपञ्चर कम टेक्ने गन्तव्यहरूमध्ये एक हो र शिखर मौसममा पनि पर्यटकहरूको भिडबाट मुक्त छ, जसले आगन्तुकहरूलाई धेरै झन्झट बिना शान्त वातावरणको सुन्दरताको आनन्द लिन दिन्छ। महानन्द वन्यजन्तु अभयारण्यको अग्लो बिन्दुमा अवस्थित लाटपञ्चरले आफ्नो आगन्तुकलाई हरियो उपत्यकाको छेउछाउको दृश्यको साथसाथै टिस्टा नदीको सबैभन्दा लुभावनी दृश्य प्रदान गराउँछ। धेरैजसो यात्रीहरू अहल डाँडाबाट देखिएको हिउँले ढाकिएको पहाडको मनोरम दृश्य र सिन्कोना, साल, सगुन र सल्लाहका रुखहरू हुँदै लाटकोटीतिर पदयात्रा गर्दा तिनीहरूको प्राकृतिक वासस्थानमा केही जङ्गली जनावरहरू हेर्न र अवलोकन गर्ने मौकाको लागि लाटपञ्चरतिर आकर्षित हुन्छन्। पर्यटकहरू लाटपञ्चरमा रहेको हिमालयन न्युट वा सामान्यतया स्ल्यामेन्डर जस्ता दुर्लभ र विदेशी प्रजातिका वन्यजन्तुहरूको लुक्ने ठाउँको अन्वेषण गर्न नामथिङको सुन्दर ताल नजिकै जङ्गलमा पैदल यात्रा गर्न सक्छन्। यो एक जीवित जीवाश्म हो जुन डायनासोरको युगमा बाँचेको छ र यसलाई सरीसृप र उभयचरहरू बीचको हराएको लिङ्क पनि भनिन्छ। लाटपञ्चरमा worm's swallow, laughing thrush, sunbird, scarlet minivet, Minla yuhina, scaly thrush, spotted eagle, magpie, iroko, woodpecker, black bulbul, iroko, kingfisher, robin, हिमालयनका तितरहरू आदि जस्ता 250 प्रजातिका चराहरू पाइन्छ। यो सबैभन्दा सुन्दर रङ्गीन लोपोन्मुख प्रजाति रुफस नेक्ड हर्नबिलको घर पनि हो, जुन यसको मौसमी अवस्थाको कारणले गर्दा नेपालका पहाडहरूबाट लाटपञ्चरमा बसाइसरेका छन् र यसलाई जोसिलो चरा अवलोकनकर्ताहरूको लागि चरा हेर्न स्वर्ग बनाएको छ। लाटपञ्चर नजिकै दर्शनीय स्थलहरू पनि छन्। यो एउटा सानो ताल हो जुन लोपोन्मुख हिमालयी स्ल्यामन्डरहरूको लागि केही प्राकृतिक घरहरूमध्ये एक हो। यदि तपाईँ भाग्यशाली हुनुहुन्छ भने तपाईँले एउटा देख्न सक्नुहुन्छ। यस पोखरी नजिकै 150 वर्ष पुरानो बौद्ध गुम्बा पनि अवस्थित छ। तपाईँले त्यहाँ पनि गएर दर्शन गर्न सक्नुहुन्छ। साथै कञ्चनजङ्घा हिमालयको शानदार दृश्यहरू भएको दृश्यावलोकन स्थल छ। उदाहरणका लागि अहल सनराइज पोइन्ट पहाडी समुदायको सौन्दर्य र शान्तिमा घन्टौँ बिताउनका लागि एक उत्कृष्ट स्थल हो। त्यहाँ तपाईँले लाटकोटी लाटपञ्चरबाट 4 किलोमिटर टाढो एउटा सानो सुन्दर अवस्थित गाउँ पनि देख्न सक्नुहुन्छ, जो एउटा सुन्दर बस्ती हो। यहाँ तपाईँले गएर धेरै रङ्गीन पुतलीहरू र हिमालयन चराहरूले तपाईँलाई धेरै मोहित पार्नेछन्। तपाईँले त्यहाँ गएर फोटोग्राफी गर्नु सक्नुहुन्छ, आफ्नो मोबाइलमा क्याप्चर गरेर लिएर आउन सक्नुहुन्छ। यो तपाईँले फोटो पनि देख्नुहोस्, हेर्नुहोस् कति सुन्दर छ। हेर्नुहोस् त, यो बाटो घाटोदेखि लिएर टाढो टाढोको दृश्यहरू हरेक चिजहरू एकदमै सुन्दर छ। अनि जति पनि मैले तपाईँहरूलाई फोटो देखाएँ यो त्यहाँको एउटा ओरिजिनल फोटो हो। अनि त्यहाँनिर तपाईँले वरिपरि धेरै सुन्दर सुन्दर अरू पनि ठाउँहरू छ, सिटोङहरू त्यतै पर्छ। अनि त्यहाँ यति अर्ग्यानिक सुन्तलाहरू पाइन्छ। तपाईँले यहाँ सुन्तलाको बोर्ड देखिरहनु भएको छ। यो कुनै फेक होइन, यो ओरिजिनल त्यहाँको एउटा फोटो हो। तपाईँले त्यहाँ गएर सिजनमा जानुभयो भने अवश्य तपाईँले त्यहाँको अर्ग्यानिक सुन्तलाहरू दर्शन गर्नु सक्नुहुन्छ, खानु सक्नुहुन्छ। अनि यो अघि मैले तपाईँलाई 150 वर्ष पुरानो गुम्बाको बारेमा भनेको थिएँ, त्यो यही गुम्बा हो।
हेर्नुहोस् कति सुन्दर अनि कति प्यारो छ अनि कति पवित्र छ। आज हजुरहरूलाई मैले यति सुन्दर ठाउँ देखाएँ। आशा गर्छु सबैजनाले सब्सक्राइब गरिदिनुहुन्छ मेरो च्यानललाई अनि साथीहरूसँग सेयर गरिदिनुहुन्छ भनेर, किनभने हाम्रो पहाडमा यति सुन्दर सुन्दर ठाउँहरू छ जसलाई हामीले संरक्षण गरेर अझै अगाडि बढाएर लानुपर्छ। जो पनि त्यहाँ लाटपन्जरबाट मेरो भिडियोहरू हेर्नुहुन्छ, तपाईँहरूले पनि आफ्नो प्रतिक्रियाहरू राख्नुहोला। यो भिडियोमा मेरोबाट केही गल्ती भएको छ भने पनि माफी चाहन्छु अनि तपाईँहरूलाई राम्रो लाग्यो भने तपाईँहरूले आफूले पनि सेयर गर्नुहोला है। हजुरहरूलाई यो हाम्रो पहाडको सुन्दर ठाउँको भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, मन पर्यो भने कमेन्ट गर्नुहोला। फेरि म नेक्स्ट टाइम अर्को सुन्दर ठाउँ लिएर फेरि हजुरहरू समक्ष उपस्थित हुनेछु। यो सुन्दर हाम्रो पहाडको भिडियोलाई, ठाउँलाई म युट्युब अनि फेसबुकमा हाल्नेछु। सबैजनाले माया दिनुहोला। हुन्छ, धन्यवाद सबैजनालाई।